साम्पाङको टिमहरू एकदम मनपर्छ मलाई।
हो ल,
अनि खड्का साम्पाङलाई भन्नु मेरो तर्फबाट धेरै धेरै बधाई, उहाँले एकदम राम्रो काम गर्दै हुनुहुन्छ।
होइन तपाईँहरूलाई सजेसन एउटा चाहिँ झोला राखेर सरसफाइ गर्नुहोस्, बाहिर नफाल्नुहोस् भन्नु खोजेको क्या। अनि तपाईँले कस्तो कुरा गर्नुहुन्छ?
ए म बुझिनँ।
तपाईँहरूले फोहोर गर्नु भएको छैन नि है?
भने हामी त झोलामा राखेर अनि डस्टबिनमा उहाँबाट हाल्ने।
हजुर, ए ल, यत्तिको हुनु पऱ्यो। ल ओके।
जय सरसफाइ अभियान, जय धरान।
ल मित्रहरू, आजको हाम्रो सरसफाइ अभियान आज सफाबार धरान भानुचोकको यो ट्याक्सी स्ट्यान्डमा सुरु भइसकेको छ।
लागिरहेको छौँ र जोडिने क्रम जारी नै छ।
र आदरणीय दाजु यहाँ बाङ्देल एम.के दाजु हुनुहुन्छ, यहाँको एकदमै होनहार दाजु हुनुहुन्छ। र यहाँ हाम्रो अग्रज दाजुहरू हुनुहुन्छ, हाम्रो यहाँ एकदमै एकदमै अग्रज हुनुहुन्छ, हाम्रो 85 I think 88 इयर्सको पनि हुनुहुन्छ। एकदमै उहाँहरू एउटा देशको लागि, विकासको लागि र सरसफाइको लागि खटिरहनुहुन्छ जति बेला पनि।
हामीलाई एकैछिन गुरुजीहरूले एकैछिन सोही ठाउँमा भएको अलिकति अगाडि बढाएर त्यहाँ फेरि बढालिदिन्छ, फेरि त्यहीँ राखिदिनु हुनको लागि पनि हामी अनुरोध गर्दछौँ। यो हाम्रो प्रत्येक बिहिबार सरसफाइ अभियान 6:30 बजे हुने गर्छ। यसै कारणले गर्दा पनि तपाईँहरूले जुन हामीलाई सहयोग गरिदिनुहुन्छ, अलिकति तपाईँहरूले हामीलाई यहाँनिर गाडी जुन ठाउँमा राखेर हामीलाई हटाइदिनुहुन्छ, धन्यवाद ज्ञापन गर्दछौँ।
ल है ल है ल है, सुरु गरौँ है, सुरु गरौँ है। हजुर, होइन होइन, ल है ल है ल है,
र आजको यो सरसफाइमा सम्पूर्ण अभियन्ताहरूलाई
सुरु भयो सुरु भयो सुरु भयो, ल है सुरु गरौँ है। ल यत्तिको यत्तिको चाहिँ हुनु पऱ्यो है।
स्वागत गर्दछौँ। आउनुहोस् तपाईँहरू पनि यस वरिपरि क्षेत्र हाम्रो
देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातै मालो गरौँ अझै सच्याएर आफूलाई।
व्यापार व्यवसाय गरेर तपाईँहरू एकैछिन जोडिन सक्नुहुनेछ।
ल
हाम्रो प्रत्येक बिहिबार
आज हामी छौँ यति बेला १३५औ हप्तामा सरसफाइ अभियान यसरी भइरहेको छ।
र हामीलाई विभिन्न वडाबाट पनि आएर हामीलाई झाडु, पानी, मास्क, पन्जा सहयोग गर्नुहुने
यति बेला हामी भानुचोकको प्राङ्गणमा छौँ। सम्पूर्ण तपाईँहरू पनि यदि घरमा बसिराख्नु भएको छ भने तपाईँहरू पनि यसरी आएर एउटा विकास प्लस एउटा सरसफाइ अभियानमा जोडेर साथ दिनुहुन पनि हार्दिक अनुरोध गर्दछु।
र हामीलाई प्रत्येक हप्ता नै एबिसी होटल, ताप्लेजुङ होटल, बाबा कुञ्जन कलेक्सन हामीलाई उहाँहरूले प्रत्येक हप्ता जस्तै नै सहयोग गर्नुहुन्छ।
ओके ओके, आउनुहोस् आउनुहोस् आउनुहोस्। ए ल मित्रहरू, तपाईँहरू सबैजना आउन सक्नुहुन्छ, तपाईँहरू जोडिन सक्नुहुन्छ।
कसैले पानी, कसैले चिसो, कसैले मास्क, कसैले पन्जा, कसैले झाडु दिएर हामीलाई सहयोग गरिरहनु भएको छ।
तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म।
उहाँहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ।
आदरणीय सम्पूर्ण यहाँ गाडी चालकहरू हुनुहुन्छ, आदरणीय सम्पूर्ण गाडी चालकज्यूहरूलाई गाडी केही समय तपाईँहरूले यहाँबाट आउट गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया केही समयको निमित्त तपाईँहरूले यहाँबाट हटाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु, किनभने यति बेला हामी यहाँ सरसफाइ अभियानमा छौँ। हामी तपाईँहरूकै निमित्त सरसफाइ गरिरहेका छौँ। यो कुरा तपाईँहरूले बुझिदिनु पर्ने हुन्छ र तपाईँहरूले चाँडोभन्दा चाँडो यो गाडीहरू यहाँबाट हटाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र तपाईँहरू जति पनि हुनुहुन्छ, यदि यो सरसफाइ अभियानमा हजुर एकदमै जति पनि तपाईँहरू हुनुहुन्छ यो सरसफाइ अभियानमा यदि जोडिनु भएको छैन भने तपाईँहरू एउटा विकास सम्झेर एउटा सरसफाइ अभियानमा तपाईँहरू जोडिन सक्नुहुन्छ। कृपया तपाईँहरूले ध्यान आकर्षण गरेर यो विकासको निमित्त एउटा सरसफाइ अभियानमा तपाईँहरूले सहमति गर्न सक्नुहुन्छ। आएर एउटा विकासको लागि तपाईँहरूले साथ दिनुपर्ने हुन्छ र दिनुहुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रा सम्पूर्ण गाडी चालक आदरणीय दाजुहरू सम्पूर्णलाई हार्दिक आग्रह गर्न चाहन्छु, किनभने यति बेला हामी भानुचोकको प्राङ्गणमा छौँ। यहाँ तपाईँहरूकै निमित्त, तपाईँ हामी सम्पूर्णको निमित्त यति बेला हामी यहाँ सरसफाइ अभियान सुरु गरिरहेका छौँ र यसको निमित्त थोरै केही समय तपाईँहरूले धैर्य गरेर गाडीहरू यहाँबाट हटाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अन्यथा तपाईँहरूले नसोचिदिनुहोला, गलत इन्फर्मेसन तपाईँहरूले नदिनुहोला, किनभने तपाईँहरूकै हाम्रै लागि हामी खटिरहेका छौँ र तपाईँहरू पनि यदि भ्याउनुहुन्छ भने यो अभियानमा जोडेर साथ सपोर्ट दिनुहुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। यो देशको ढुङ्गा माटो यही देशको कर्म हो। यो देशको ढुङ्गा माटो यही देशको कर्म,
र तपाईँहरू समक्ष मैले पनि फेरि पनि मैले तपाईँहरू समक्ष अनुरोध र आग्रह
देशमाथि उठाउन आऊ गरौँ श्रम,
गरिराखेको छु कि आफ्नो गाउँ आफ्नो ठाउँलाई आफै बनाऊ भन्ने हाम्रो यो मूल नारा, मूल सन्देश छ सरसफाइ अभियानको।
देशमाथि उठाउन आऊ गरौँ श्रम,
र आज 135औ हप्ताको यो सरसफाइ अभियानलाई साथ सपोर्ट सहयोग गर्नुहुने
रगत होइन पसिनाले भिजाऊ यो देश,
धन्यवाद ज्ञापन गर्दछु। प्रत्येक वडाबाट आउनुहुने अभियन्ताहरूलाई पनि धन्यवाद ज्ञापन गर्दछौँ।
श्रम रूपी लह लह
र हामीले यसरी नै हाम्रो आफ्नो ठाउँलाई र आफ्नो गाउँलाई तपाईँ हामी नै मिलेर, तपाईँ हामी नै जुटेर सरसफाइ राखौँ र सरसफाइ गरौँ भन्ने हाम्रो यो अभियानको मूल नारा पनि छ।
फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
र आउनुहोस्, तपाईँ हाम्रै धरान हो,
ल ल ल, काम चाहिँ गर्नु पर्यो है।
तपाईँ हामीले नै एक ढिक्का भएर सबै नै एकसाथ मिलेर यो हाम्रो नगरलाई तपाईँ हामी नै सुरुक्क उठेर सफा गर्नुपर्ने लाग्यो भन्ने हाम्रो यो सन्देशमूलक यो अभियान पनि छ। र प्रत्येक हप्ता हामी बिहिबार साँझ 6:30
र मित्रहरू, तपाईँहरूलाई म जानकारी गर्न चाहे, यति बेला हामी भानुचोकको एरिया नजिकै पसिसकेका छौँ र यति बेला हामी छौँ 135औ हप्ताको संस्करणमा छौँ र यति बेला हामी एकदमै सरसफाइ अभियानलाई अगाडि बढाइरहेका छौँ।
सफा गर्ने गर्छौँ। र एउटा यो परिवर्तन विकास कसरी गर्नुपर्छ भन्ने हामीले यो सानो अभियानदेखि नै हामीले सुरुवात गर्दै आइराखेका छौँ। तपाईँहरूको साथ सपोर्ट सहयोग यसरी तपाईँहरूले प्रत्येक हप्ता गरिरहनु भएको छ।
यति बेला भने भानुचोकतर्फ लागिसकेको पनि जानकारी गर्न चाहन्छु।
यसरी नै तपाईँहरूले गरिदिनु हुनको लागि पनि हामी तपाईँहरू समक्ष अनुरोध आग्रह गर्दछौँ।
र हाम्रो यो एनर्जेटिक युवा हुनुहुन्छ, एकदमै अभियानमा हरेक अभियानमा खटिराख्नु भएको छ। म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन ए जेठा पारा मिलेन, होइन? हाम्रो पारा मिल्ने छैन न? आठ खतरा। ल पारा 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 मिलाउनु पर्यो है, पारा मिलाउनु पर्यो है, पारा मिलाउनु पर्यो। म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने, कसरी पारा मिल्छ त? पारा मिलाउनु पर्यो है साथी हो, पारा मिलाउनु पर्यो होइन?
पारा मिलेन जेठा, पारा मिलेन है।
हो त, पारा मिलेन नि त होइन?
अनि कोही काम गर्ने, कोही गफ गरेरै अब दिन कटाउने, अनि पारा कहाँ मिलेर अनि होइन?
यस अफकोर्स। ल साथीहरू, पारा मिलाउँदा आउनुपर्ने हुन्छ। यति बेला हामी भानुचोकमै छौँ, सरसफाइ अभियानलाई अगाडि बढाइरहेका छौँ।
र यस घण्टाघर पछाडिपट्टि जति पनि व्यापार व्यवसाय गरेर बस्नुहुने आमा बाबा दाजुभाइ दिदीबहिनीहरू समक्ष
र र र म त लाठा दिनभरि काम गर्ने, होइन? म चाहिँ दिनभरि काम गर्दा गर्दा यति बेला चाहिँ म मिडिया हुँदैछु। हा हा हा।
धन्यवाद ज्ञापन गर्दछौँ। र तपाईँहरूले आफ्नो पसल अगाडि यसरी
ल सेवा सेवा दाजु, यो तपाईँहरूले सरसफाइ गर्नुहुन्छ नि होइन? यो गर्नुहुन्छ नि सरसफाइ है? तपाईँहरूको झोला खोइ, झोला झोला
यहाँ अहिले यहाँ झोला
त्यो यस्तो भुइँमा नफाल्नु कि, भुइँमा नफाल्नु, राम्रो राम्रो देखिन्छ।
यहाँ उठेर यसमा हाल्छु कि बोरामा।
झोलाहरू चाहिँ राख्नुहोस् ल। त्यो सरसफाइहरू तपाईँहरूले गर्नुपर्ने हुन्छ है। हामी सबै हामी पनि गर्नु, सरसफाइ गर्नु आएको, तर यसलाई तपाईँहरूले पनि प्राथमिकता दिनु पर्यो है। हस्, तपाईँहरूले झोलाहरू राखिराख्नु भएको छ नि है? हजुर, तपाईँहरू बढाएर फाल्नुहुन्छ। ल, यो सरसफाइ अभियानमा तपाईँहरूले पनि ध्यान दिनु पर्यो। ल ल ल, ठिक छ। तपाईँहरू सबैजनाले गर्नुहुन्छ नि होइन सरसफाइ? हो। ल, यतिको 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 हुनु पर्यो है।
बेलामा डस्टबिनमा हामी हालिदिन्छौँ।
ल ओके, ल यतिको हुनु पर्यो।
सरसफाइ गर्नुपर्छ।
ओके, ल तपाईँहरूको झोलाहरू छ नि है? झोलाहरू राख्नु भएको छ नि है? झोलाहरू छ है?
ल तपाईँहरूले एउटा राम्रो ठाउँमा डस्टबिनमा हाल्नुहोस् है। ल ल ओके, ल यत्तिको चाहिँ हुनुभयो। र यसरी चेतना भन्ने कुरो यहाँ देखिन्छ। एउटा सरसफाइ अभियानले एउटा होइन राम्रो सजेसन दिएको छ। तपाईँहरूले झोलाहरू राख्नु भएको छ है, यो भुइँमा नफाल्नुहोस् ल। तपाईँहरूले यसरी भुइँमा नफाल्नुहोस्, किनभने हामी हप्तामा एकचोटि आउँछौँ होइन, हप्तामा एकचोटि। तपाईँहरूले सबैजनाले एउटा सबैजनाको तपाईँहरू एउटा टिम पनि बनाउनुहोस् होइन, सबैले अनि पालै पालो सरसफाइ गर्ने अथवा सबैले गर्ने एउटा बनाउनुहोस् है। सबैजनाले सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ है। तपाईँहरूको झोला मतलब उयो फोहोर राख्ने झोलाहरू छ नि है?
किन दिन आँट्नु भयो?
हजुर हजुर, होइन तपाईँहरूसँग छ कि छैन झोला?
अब खोज्दै ल्याउँदै।
हजुर होइन, तपाईँहरूलाई सजेसन एउटा चाहिँ झोला राखेर सरसफाइ गर्नुहोस्, बाहिर नफाल्नुहोस् भन्नु खोजेको क्या। अनि तपाईँले कस्तो कुरा गर्नुहुन्छ?
ए म बुझिनँ नि त।
हामी सरसफाइ अभियानमा छौँ नि त यसरी होइन। अनि तपाईँहरूलाई चाहिँ एउटा राम्रो कुरा भन्नु खोजेको कि झोला राख्नुहोस् अनि बाहिर तपाईँहरूले फोहोर मैला नफाल्नुहोस् है। तपाईँहरूलाई यति बुझाउनु खोजेको है अहिलेलाई। ओके ल, होइन सबैलाई मैले सोध्दै आउँदैछु, तपाईँहरूले सरसफाइ चाहिँ गर्नु पर्यो, हाम्रो भनाइ त्यति हो है। हस्, तपाईँहरूसँग पनि झोला छ नि है? ल यसरी सबैले यसरी गर्नु पर्यो है, सबैले यसरी झोलाहरू राखेर सबैले। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद। राम्रोसँगले तपाईँहरूले सरसफाइ अभियानलाई तपाईँहरूले पनि फोकस दिनु पर्यो है, तपाईँहरूले पनि यो अभियानलाई साथ दिनु पर्यो, बुझ्नु पर्यो अभियानलाई, तपाईँहरूले सरसफाइ किन गरिरहेछ भन्ने होइन।
सफा गर्छु म।
ल ओके, सबैले मिलाउनु, एकजना एक दुईजनाले गरेन भने उनीहरूलाई पनि भन्नु होइन है। ल ओके, ल धन्यवाद तपाईँहरूलाई है। र तपाईँहरूसँग छ सबै, तपाईँहरूले पनि फोहोर त गर्नुभएको छैन नि है?
छैन।
तपाईँहरूले फोहोर गर्नुभएको छैन नि है?
भने हामी त झोलामा राखेर अनि डस्टबिनमा गएर हाल्ने।
हजुर, ए ल यत्तिको हुनु पऱ्यो। ल ओके, ल दाजुहरूले फोहोरहरू त फाल्नु भएको छैन नि बाहिर आएर? झोला राख्नु भएको छ? ओके ल, यसरी सबैले सधैँ यसरी झोलाहरू राखेर तपाईँहरूले गर्नुहोस् है, बाहिर चाहिँ फोहोरहरू नफाल्नुहोस् ल। Thank you. ल तपाईँको झोला कहाँ छ?
एउटा कार्टुन छ कि?
तपाईँको झोला कहाँ छ? झोला एउटा राख्नुहोस् है। तपाईँहरूलाई हामीले बारम्बार तपाईँहरूलाई सूचना पनि दिइरहेको छौँ, तपाईँहरूले यसरी फोहोर गर्नुभयो भने यो भानुचोक सबै फोहोर हुन्छ है। तपाईँहरूले यो कुराहरू बुझ्नुहोस्, तपाईँ हामी सबैको लागि है। तपाईँहरूले झोला राख्नु भएको छ?
हामी एकदम साफ सुथरा राख्छु, दिनमा दुईचोटि झाडु मार्छु होइन, दिनकै दिन।
ओके हो, ल हुन्छ, तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद।
अनि जे होस् मलाई साफ सुथरा एकदम मनपर्छ।
ओके, धेरै धेरै धन्यवाद। तपाईँले यसरी बुझिदिनु पर्यो है, तपाईँहरू जस्तो सबैले बुझिदिनु पर्यो है।
तपाईँलाई पनि धन्यवाद। म त फोहोर मैला हेर्नै सक्दिनँ, के गरौँ नगरौँ भनौँ, अरूलाई अरायो भने टेर्दैन।
ओके ल, तपाईँले यता तलतिर माथितिर तपाईँले पनि सजेसन दिनुहोस् है, यसरी गर्नुपर्छ
तपाईँहरूको हर्का साम्पाङको टिमहरू एकदम मनपर्छ मलाई।
हो।
अनि हर्का साम्पाङलाई भनौँ मेरो तर्फबाट धेरै धेरै बधाई, उहाँले एकदम राम्रो काम गर्दै हुनुहुन्छ, म धेरै खुसी छु।
ल हजुर,
सबभन्दा नम्बर त सफाइमा खुसी।
ओके ल, thank you so much है। ल सबै सधैँभरि यसरी सपोर्ट गरिराख्नु होला, यो अभियानको महत्त्व तपाईँहरूले बुझिरहनु होला है।
सरले मलाई त यहाँको भाइ बहिनीहरू सफा गर्नु बिहिबार आउँछ नि, मलाई यस्तो लाज लाग्छ नि, आफै विचार गर्नुपर्ने नि त।
हजुर हजुर,
उहाँको हाम्रो अगाडि साफ सुथरा राख्नु अरूले नगरोस् होइन, आफ्नै लागि राम्रो हो नि त सफा सुग्घर।
हो, तपाईँ जस्तो बुझ कि सबै हुनु पर्यो होइन।
मलाई मनपर्छ।
तपाईँले पनि यता हुँदी भन्नु होला है सबैलाई।
हामीले भन्यो भने टेर्दैन, टेर्दैन, यस्तो भन्छ के हो, तिम्रो बाटो हो, तिम्रो यस्तो सबैले हप्काउँछ।
तपाईँहरूले भन्दा केही हुन्न, तपाईँले यहाँ फोहोर हुँदैछ भने साथी यस्तो है, साथी यस्तो भयो, यसरी गर्नुपर्छ भनेर भन्नुपर्छ होइन। त्यस्तो भन्नुभयो भने हामीलाई भन्नुहोस् न, एउटा सरसफाइको लागि भन्दाखेरि तपाईँहरूलाई त्यस्तो भन्यो भने तपाईँहरूले कम्प्लेन गर्नुहोस् है।
म त भन्छु तपाईँहरू दिनकै दिन आउनु, दिनकै चेक।
Okay, thank you so much. तिमी आऊ, तिमी आऊ, यहाँ आऊ, यहाँ त्यो कुच्चो दिनु त, यो एकचोटि पक्रा, एकचोटि बढाएर न, छिटो छिटो एकचोटि बढाएर जाऊ त्यहाँ। ए हतार होइन, गाडी आइसक्यो त्यहाँ, एकचोटि बढाएर जाऊ त्यहाँ, बढाएर तिमीलाई हो, अलि मजाले, अलि मजाले बढाएर, एकचोटि लास्ट बढाएर त्यहाँ तिमीलाई। ल सचेतना त फैलाउनु परेन। र यति बेला हामी भानुचोकको पछाडिपट्टिबाट घुमेर यति बेला हामी भानुचोकमा आइसकेका छौँ। यसरी सरसफाइ अभियन्ताज्यूहरू सरसफाइ गर्दै आइराख्नु भएको छ। उहाँहरू एकदमै सरसफाइ अभियानमा लागि परिराख्नु भएको छ र हाम्रो यहाँ एनर्जेटिक युवा पनि यसरी लागिराख्नु भएको छ। सदाबल उहाँ एकदमै देश बनाउन तथा सरसफाइ अभियान अथवा हरेक अभियानमा खटिरहनुहुन्छ र यसरी उहाँले श्रमदान गरिराख्नु भएको छ। तपाईँहरू पनि यो उदाहरण हेरेर पक्कै पनि आउनुहुन्छ भन्ने आशा लागेको छ र यो उदाहरण देख्न सक्नुहुन्छ हाम्रो एनर्जेटिक युवाको यो काम देखेर। र मित्रहरू, हामी यति बेला यो बरपिपलको फेदैमा आइसकेका छौँ। यहाँ मास्तिरदेखिको स्टार्ट गरेर हामी यसरी भानुचोकको पछाडि हुँदै यसरी भानुचोकमा फेरि प्रस्थान भएर यति बेला हामी यसरी फेरि यो बरपिपलको फेदोमा आइसकेका छौँ। ल, यति बेला हामी अर्को बस पार्कतिर छिरिसकेका छौँ।
तपाईँहरूले घर अगाडि हामी यसरी प्रत्येक हप्ता साँझ 6:30 बजे
नाना पसिनै पसिना हुनुभयो है। ल, एकदमै एकदमै एनर्जेटिक नाना हुनुहुन्छ उहाँ।
सफा गर्दै आएको आज 135औ हप्ता भइसकेको छ र यसरी आज र हाम्रो
ल, र हामी यति बेला 135औ हप्ताको संस्करणमा अगाडि बढ्दै बढ्दै यति बेला हामी आजको अभियान सरसफाइ अभियानको अन्तिम अन्तिम समयमा आइसकेका छौँ।
भए पनि हामीले यस भानुचोकलाई फोहोरदेखि मुक्त गर्नको लागि हामी लागि परिराखेको छौँ र तपाईँ हामी नै लागि पर्नुपर्छ भनेर हामी प्रत्येक हप्ता बिहिबार सन्देश तपाईँहरू समक्ष हामीले दिइराखेका छौँ।
र यति बेला हामी भानुचोकको यो सबै राउन्ड लगाएरै सरसफाइ गर्दै हामी यति बेला यहाँ आइपुगेका छौँ। मित्रहरू, यति बेला हामी आजको अभियान सरसफाइ अभियानको अन्तिम चरणमा आइसकेका छौँ। सरसफाइ सबै गरिसकेर यति बेला सामान राख्ने काम भइरहेको छ। हामीलाई फेरि अर्कोचोटि पनि चाहिन्छ, त्यो भएको कारणले यति बेला सुरक्षित छ त हामीले राखिरहेका छौँ। र अभियन्ताज्यूहरू सम्पूर्ण अभियन्ताज्यूहरू हुनुहुन्छ यहाँ।
अलिकति वर वर आउनु होला, क्यामेराले तान्दैन होला, अलिकति क्लोजमा बस्नु होला, क्लोजमा क्यामेराले तान्नुपर्छ। र हाम्रो दिव्या रोशनी होला, पहिला हामीलाई हाम्रो चाहिँ फोटो यो सधैँ खिचे जस्तो चाहिँ 3-4 वटा चाहिँ मजाले खिचिदिनु होला। हाम्रो सरसफाइ अभियान 135औ हप्ताको हाम्रो सरसफाइ अभियान सुरु भएर अब हाम्रो समापन हुन लागिरहेको छ र हामीलाई हाम्रो राजु मास्केज्यू धरान 8 निवासी, उहाँ यो हाम्रो भानुचोकको सरसफाइ अभियानलाई आजभन्दा उहाँले 4-5 महिना अगाडि यो टी सर्ट छपाउनुको लागि 25,000 सहयोग गर्नुभएको थियो। उहाँ फेरि आफ्नो कर्मस्थल हङकङ गएर पनि फेरि आज आउनुभएको उहाँ हप्ता दिन जस्तो मात्रै भयो। आउने बित्तिकै यहाँ उहाँ हामीलाई यसरी सहयोग गर्नको लागि फेरि भानुचोकमा आइपुग्नु भएको छ। उहाँले हामीलाई यहाँ हाम्रो अभियन्ताहरूलाई चिसो र यो पानी फेरि उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई सबैले ताली बजाएर धन्यवाद। र यसरी नै हामीलाई ताप्लेजुङ होटल, एबिसी होटल र कुञ्जन कलेक्सनले पनि प्रत्येक हप्ता जस्तो नै हामीलाई सहयोग गर्छ। आज चाहिँ हाम्रो राजु सरले गर्नुभएको कारणले गर्दाखेरि उहाँले मैले नै आज नगरिदिनु होला उहाँलाई भनेको कारणले गर्दाखेरि। र यसरी हाम्रो प्रत्येक हप्ता हामीले साँझ 6 बजे हाम्रो सरसफाइ अभियान हामीले चलाउने गर्छौँ र हामी फेसबुक मार्फत स्ट्याटस लेखेर छोड्ने गर्छौँ। हजुरहरूलाई थाहा नभए पनि प्रत्येक बिहिबार चाहिँ साँझ 6:30 बजे चाहिँ सरसफाइ अभियान चाहिँ हुने गर्छ भनेर तपाईँहरू आइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछ। र आजको 135औ हप्ताको सरसफाइ अभियान सम्पूर्ण यहाँ आउनुहुने अभियन्ताहरू लगायत सम्पूर्ण धरान भानुचोक वरिपरि व्यापार व्यवसाय गरेर बस्नुहुने सम्पूर्णलाई आज 135औ हप्ताको सरसफाइ अभियान समापन भएको म घोषणा गर्दछु। र तपाईँहरूलाई हामी यसरी प्रत्येक हप्ता नै तपाईँहरूको आँगनमा आएर हामी सफा गरिदिने गर्छौँ। तपाईँहरूले हामीलाई सहयोग पनि गर्नुपर्छ। र चरणमा भन्दाखेरि आजको चाहिँ अन्तिम चरणमा हामीले आइपुग्दाखेरि अब हामी सदा चाहिँ सानो स्लोगन लगाउने गर्छौँ र सबैले एकैसाथमा चाहिँ मेरो पछि पछि भनिदिनु हुनको लागि अनुरोध गर्दछौँ। जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय स्वतन्त्र नागरिक समाज, जय धरान, जय अर्को।
जय महाकाली।
सम्पूर्णमा सबैलाई चिसो खाएर मात्रै गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ।
यत्तिको चाहिँ हुनु पर्यो है, यत्तिको चाहिँ हुनु पर्यो। देश बनाउने युवाहरू यत्तिको चाहिँ हुनु पर्यो। देश बनाउने सम्पूर्ण नेपाली नागरिकहरू यत्तिको चाहिँ हुनु पर्यो। यत्तिकै सक्षम भए पछाडि त देश कसो नबन्ने ल, होइन? र यति बेला हाम्रो सरसफाइ अभियान समापन भइसकेको घोषणा गरिसक्नु भएको छ। आदरणीय दाजु, हाम्रो अग्रज दाजु हुनुहुन्छ, बाङ्देल एम.के दाजु, र यो सरसफाइ अभियानको आदरणीय दाजु संयोजक पनि हुनुहुन्छ। उहाँको अगुवाईमा हाम्रो सम्पूर्ण यहाँनिर अभियन्ताज्यूहरूलाई लिएर उहाँले अगाडि बढ्नुहुन्छ र सम्पूर्ण यति बेला लागि परिराख्नु भएको छ। र अर्को दोस्रो हप्ता पनि यसरी नै हुनेछ। तपाईँहरूलाई यो भिडियो मार्फत तपाईँलाई जानकारी गर्न चाहन्छु। र तपाईँहरू यदि यो अभियानमा जोडिनु भएको छैन भने तपाईँहरू जोडिएर यसरी साथ सपोर्ट दिनुहुन पनि हार्दिक अनुरोध गर्दै म तपाईँहरूकै प्यारो अरविन्द साम्पाङ बिदा हुन चाहन्छु। हस्त नमस्कार, बिदा हुन चाहन्छु म। जय श्रमदान, जय देश, जय विकास, जय अरविन्द साम्पाङ।